15 मिनट। सम्पूर्णमा जय देश जय स्वाभिमान। एकचोटि नेपाल आमाको जय जयकार लाएर सुरु गरौँ। नेपाल आमाको, नेपाल आमाको। आजको समयमा परापूर्व कालदेखि जातिको नाममा राजनीति भइरहेको छ। आज हामीहरूलाई धर्मको नाममा बाँटिरहेका छन् र हामीमाथि आजका नेताहरूले, आजका भ्रष्टाचारीहरूले राजनीति गरिरहेका छन्। तर आज ज्ञानेन्द्र दाईले हामी सबैजनाले मिलेर आज नेपालवाद लिएर आएको छौँ। हामी कुनै पार्टीमा आधारित छैनौँ, हामी कुनै सङ्गठनमा आधारित छैनौँ, तर एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले यो राष्ट्रमा हामीहरूले केही विकासको लागि, समृद्धिको बाटोतर्फ अगाडि बढ्नको लागि केही भूमिका निर्वाह गर्न सक्छौँ कि भनेर हामी सबैजना एकीकृत भएर अगाडि बढेका छौँ। अब हामीहरू यी राजनेताहरूको हामी जालमा नफसौँ। आज हामीहरूलाई धर्मको नाममा बाँडिरहेका छन्। कतै नेवी सङ्घले आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेको छ, कतै अनेरा सोभियुले अर्को ठाउँमा सङ्घर्ष गरिरहेको छ। तर एकचोटि सोच्नुहोस्, हामी यो पार्टी, संस्था र सङ्गठन सबैलाई बन्द गरेर एकचोटि स्वतन्त्र नेपाली नागरिक भएर, एकीकृत भएर यी भ्रष्टाचारीहरूको विरुद्धमा जब हाम्रो आवाजलाई बुलन्द गर्छौँ, जब कृषिका नीतिहरू लिएर अगाडि बढ्छौँ, जब परराष्ट्रका नीतिहरू लिएर अगाडि बढ्छौँ, आज युवाहरू जो 52 डिग्रीको तापक्रममा दुबई, मलेसिया जस्ता खाडी मुलुकहरूमा आज रगत पसिना बगाएर रोइरहेका छन्, कराइरहेका छन्, कहिले चाहिँ मैले सोचेको जस्तो रोजगार मेरो देशमा पाउन सक्छु। त्यो रोजगार आज हामीहरूले नेपालमा ल्याउनु छ। त्यसको लागि हामीले नेपालवादको एजेन्डा लिएर आएको छौँ। यो 77 जिल्लामा हुन्छ। मात्र तपाईँले के गर्नु पर्यो भने अब तपाईँ दोस्रो ज्ञानेन्द्र शाही हुन अत्यन्त आवश्यक छ। अब तपाईँले मात्र ज्ञानेन्द्र दाईको स्पिचहरूमा ताली बजाएर हुँदैन, तपाईँ पनि ज्ञानेन्द्र दाई जसरी नै तपाईँ पनि नेपालवादको एजेन्डालाई बोकेर अब तपाईँ 77 जिल्ला आउनु पर्यो, नागरिकहरूमा जनचेतना फैलाउनु पर्यो। र अहिले जहाँ बुढापाकाहरूले शासन गरिरहेको छन्, अब 80% युवा संलग्नता र 20% बौद्धिक तहका मान्छेहरूको संलग्नतामा एउटा नागरिक सरकार गठन हुनुपर्छ। र नेपालवाद भनेको के हो भनेर तपाईँले सोध्न पनि सक्नुहुन्छ। नेपालवाद भनेको एउटा राष्ट्रवादी एउटा व्यवस्था हो जता प्राकृतिक स्रोत सम्पदाहरूलाई विभिन्न वैज्ञानिकहरू, विभिन्न बौद्धिक तहका व्यक्तिहरूको संलग्नतामा प्राकृतिक स्रोत सम्पदाहरूलाई युटिलाइज गरेर जब हामीले यसलाई र मेटेरियलमा हामीहरूले प्रड्युस गरेर यो देशमा हामीहरूले एक्सपोर्ट बढाएर हाम्रो देशको इकोनोमी स्ट्रङ गर्नु नै नेपालवादको एजेन्डा रहेको छ। अहिलेको समयमा आजका राजनेताहरू जातिका एजेन्डा लिएर आउँछन्, धर्मका एजेन्डा लिएर आउँछन्, तर आज रोजगार दिनको लागि हामीहरूले देशको इकोनोमिक सिस्टमलाई हामीहरूले एकदमै मजबुत गर्नुपर्छ जस्तो लाग्छ। र सबैभन्दा पहिला आज जुन यो भ्रष्टाचारीहरूले आज जुन तरिकाले यो जातको आधारमा, धर्मको आधारमा हामीलाई बाँडिरहेको छ, यसको विरुद्धमा हामीहरू सशक्त ढङ्गले अगाडि बढ्न अत्यन्त आवश्यक छ। सबैजना जुट्नुहोस्, हामी सबैजना नेपालवादको एजेन्डालाई अगाडि बोकेर हामी समृद्धिको मार्गतर्फ अगाडि बढौँ। जय देश, जय स्वाभिमान।
भाइलाई धेरै धेरै धन्यवाद। तिम्रो नेपालवाद र एकजना सरले लेखेको नेपालवाद एउटै लाग्यो। नेपालवाद भनेको के हो? यस्तो व्यवस्था होस्। तपाईँलाई धेरै धेरै धन्यवाद है सर। श्याम कुमार परियार सर उठिदिनु होला कृपया, मैले पढेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। नेपालवाद भनेको यस्तो व्यवस्था हो जहाँ राज्यका सम्पूर्ण स्रोत साधनलाई वैज्ञानिक तरिकाबाट व्यवसायीकरण गर्ने र युवाहरूलाई निश्चित अवधिसम्म क्षमता अनुसार काम गराई आत्मनिर्भरतालाई व्यवस्थित सहरको निर्माण गरी एकै सहरमा बसोबास गर्ने निःशुल्क व्यवस्था गरिनुका साथसाथै खाना लाउन, पढ्न, स्वास्थ्य, शिक्षा, उपचार निःशुल्क प्रदान गरिने व्यवस्था नै नेपालवाद हो भन्नुभएको छ। हामीलाई कुनै वाद भन्दा पनि नेपालवाद चाहिएको छ। हामी भोकमरीसँग लड्नु छ, बेरोजगारीसँग लड्नु छ, स्वास्थ्य र शिक्षासँग लड्नु छ। जुन दिन स्वास्थ्य र शिक्षामा हामीले लडेर जित्यौँ, जुन दिन रोजगारी हामीले पायौँ र अल्टिमेट रिसोर्सको युज भन्छु म, उहाँले भन्नु प्राकृतिक स्रोतको उपभोग गर्न सक्यौँ हामीले। अघि मैले भने एउटा बिचरा चिराइतो बेच्न पाउँदैन व्यापारी, किसानले बोझो बेच्न पाउँदैन। त्यस्तो कानुनको यो देशमा आवश्यक छैन, चेन्ज गर्न जरुरी छ र बल्ल नेपाल विकास हुन्छ। अब हामी सीमाको कुरा, म दार्चुला गएको थिएँ, दार्चुलाबाट प्रतिनिधित्व गर्दै हाम्रो धामी सर आउनु भएको छ। उहाँको प्रेमसिंह धामी, जसको हामीले इन्टरभ्यू लगेका थियौँ, उहाँको बाजे पर्नुहुन्छ जो सीमामा पिल्लर गएर उहाँले त्यहाँको समस्याको बारेमा 5 मिनट बताइदिनु हुन म हिकलावासी, दार्चुलाका हिकलावासी सरलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
म नरेन्द्र सिंह धामी, दार्चुला दुहु गाउँपालिका हिकिला, जहाँ भारतले अतिक्रमण गरेको क्षेत्र दार्चुला जिल्ला, कालापानी, लिपुलेख, लिम्पियाधुरा। सर्वप्रथम सुन्छु यो देश, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन, न वर्तमान न भविष्य भूत भेटिएन। हाम्रै देश नेपालकै कुरा गर्ने हो भने साथीहरू, यो देशको सिमाना बचाउने कुनै सपुत भेटिएन, यो देशको सिमाना बचाउने कुनै सपुत भेटिएन। वास्तवमा धेरै साथीहरूको युट्युब च्यानलदेखि लिएर अनि हाम्रा यी नेता भनाउँदाहरूको यस्तो कुरा सुन्छु कि जहाँ एक नम्बर पिलर जङ्गे पिलर, टिङ्कर भन्ज्याङको पिलरलाई कालापानी लिपुलेख भनेर भारत र नेपालको सिमाना भनेर भनिरहँदा म दार्चुलावासीको मन कटक्कै रहेको छ। वास्तवमा दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेख, त लिम्पियाधुरा हो, कालापानी लिपुलेख होइन। नेपालको सिमाना लिम्पियाधुरा हो। यदि महाकाली नदीको सिमाना वारी नेपाल पारी भारत, जहाँ अहिले भारतीय विस्तारवादले नेपाल भूमि मिचेर नाभी गुन्जी कुटी अहिले भारतमा हुन बाध्य भएका छन्। त्यसैले इन्डियातिर हेर्नुहोस्, रोडै रोड छ, गाडी चिल्ला गाडी छ, मोटर चलिरहेछ। जहाँ हामी सदरमुकामबाट जाँदा 6-7 घन्टा हिँडेर इन्डियाको बाटो भएर पनि गाडी चढेर 6-7 घन्टा फेरि वारी आउनलाई चढेर जानुपर्छ। हिँडेर जाने हो भने 7 दिन लाग्छ। यदि नेपाल सरकारले अरू केही विकास नगरिदिएको भए, दार्चुला जिल्लामा एउटा बाटो मात्र बनाइदिएको भए इन्डियासित take to take, fight to fight, table to table talk गर्न सक्थ्यौँ, युद्ध लड्न सक्थ्यौँ। हामीलाई कुनै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको जरुरत थिएन। नेपाल सरकार यतिसम्म गिर्नु भएको छ कि जहाँ हिँड्नलाई बाटो छैन, जहाँ उपचार गर्नलाई एउटा सिटामोल छैन, इन्डियाको गुलामी गरेर बस्नुपर्ने भएको छ। किन सरकार, म यो भन्न चाहन्छु कि सरकारलाई भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेको छ, भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ। भ्रष्टाचारी र घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ। देशको सिमाना मिचिसक्दा पनि नेताज्यू, देशको सिमाना मिचिसक्दा पनि नेताज्यू, आज किन कान हालनमा तेल हालेर बसेको छ, आज किन कानमा तेल हालेर बसेको छ? म सरकारलाई यस्तो भन्न चाहन्छु, हामीलाई केही चाहिँदैन, दार्चुलावासीलाई एउटा सडक लिपुलेखसम्मको सडक दिनुहोस्, हामीलाई नेपाल सेना नेपाल प्रहरीले केही पनि चाहिँदैन। त्यसैले म अन्तिम आग्रह सरकारलाई के गर्न चाहन्छु भने दार्चुलामा बाटो पुर्याइदियोस्, दार्चुलामा स्वास्थ्य शिक्षाको बाटो पुर्याइदियोस्। त्यसैले अनि म के भन्न चाहन्छु, गरिबका लागि नि केही न केही गरिदे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्छस् रोजगारी दे नत्र औषधि दे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्छस् रोजगारी दे नत्र औषधि दे सरकार। तिम्रो बालुवाटारमा बसेको खोक्रो भाषणले दार्चुलाका जनताको घाउ पुरिँदैन, दार्चुलामा अर्को वीर अस्पताल खोलिदे सरकार। धन्यवाद ज्ञानेन्द्र शाहीजी।
म तपाईँलाई एउटा क्वेसन पनि गर्छु। म दार्चुला गएँ, तपाईँको बाजे हुनुहुँदो रहेछ पिल्लर हाल्ने। I am proud of you.
एकदमै छ।
उहाँले धेरै मान्छे आएर त्यो ज्ञानेन्द्र नक्कली कुरा ल्यायो भने च्यालेन्ज गर्छौँ हामी। तपाईँको बाजे सक्कली हो कि नक्कली?
मेरो बाजी किन नक्कली त यहाँको सरकार हो। आज म के भन्छु भने जो कि ज्ञानेन्द्र शाहीले प्रमाण ल्याउँदासम्म किन चुप लागेर बसेको छ सरकार?
तपाईँलाई एउटा आग्रह गर्छु, नेपालको जो सिमाना, तपाईँ दार्चुला त्यही नजिकको मान्छे हुनुहुन्छ,
मेरो त वन क्षेत्र हो सर, बाख्रा चराउने ठाउँ।
लिम्पियाधुरा नेपालको सिमाना हो कि लिपुलेख हो?
लिपुलेख भन्ने को मान्छे हो? म कहाँ हो ल्याउनुहोस् त।
र नेपालका सबै पत्रकारले एक नम्बर पिल्लरलाई नेपालको सिमाना मानेका छन्, के त्यो सत्य हो?
लिपुलेख भनेको त दार्चुला जिल्लाको आधी भाग हो, आधी भाग, मध्य भाग हो सर।
मध्य भाग हो, आदि भाग भने वास्तवमा लिम्पियाधुरा नेपालको सिमाना हो।
लिम्पियाधुरा नेपालको सीमा गौरीकुण्ड र पार्वती कुण्ड हो।
मैले प्रमाण ल्याएको छु, तर धेरै मान्छेले त्यसलाई नक्कली भन्दै हिँडेका छन्, तिनीहरूलाई कारवाही होस्।
एकदमै त म हजुरलाई त्यही क्वेसन सोध्नलाई पनि आएको थिएँ।
धन्यवाद।
यदि त्यो तपाईँले जुन प्रमाण जुटाएर ल्याउनु भएको छ नि, सरकार किन कानमा तेल हालेर बसेको छ, त्यो लिम्पियाधुरा हो नेपालको मेन भूभाग र त्यो भारतले अतिक्रमण गरेको भूभाग हो। तर त्यो लिपुलेख र कालापानी नेपालको सिमाना हो भन्ने मान्छेलाई कारवाही गर्नुपर्छ। अब।
धेरै धेरै धन्यवाद तपाईँलाई।
नेता हुन्, ठिक छ, पार्टी गलत होला, सिद्धान्त गलत होला, तर युवाका लागि केही गर्नुपर्छ है, देशमा नसके पनि विदेशमा सहयोग गर्नुपर्छ है भनेर लागि परेका मन्त्री विष्टलाई जसरी निकाल्नुभयो, 40 लाख युवाको मनले तपाईँलाई सरापो र अस्पताल भर्ना हुनुभयो। यो सत्य हो। अनि त्यहीँ हुँदा हुँदै अब हामी युवाबाट सुरु गरौँ भन्ने कुरा हो। र गगन थापाजी हो, उपचुनाव अगाडि चितवनमा पुगेर ठुल्ठुला भाषण दिनुभएछ। 2064-65 साल होइन कि जनताले तिम्रा भाषण पत्याउन्। कालापानी भारतले मिचिरहँदा एक शब्द बोल्न सकेको भए, ज्ञानेन्द्र साईज्यूहरूसँग कालापानी नालापानीमा पुगेर यथार्थ बुझेर आउन सकेको भए तिमीले केही नबोले पनि जनता तिम्रो पक्षमा आफै लाग्ने थिए, तर सकेनौ। युवा नेतृत्व हो, युवा वर्ग हो, राजनीतिमा प्रवेश छौ, केन्द्रमा छौ, सक्छौ भने अझै पनि टाइम छ, जाऊ भारतीय राजदूतलाई भेट र भन हाम्रो सीमा हामीलाई फिर्ता देऊ, नभए हामी त्यही कदम चाल्छु भनेर भन। त्यही हिसाबले गर्दाखेरि अब यो कुनै धेरै बोल्न त चाहन्न, तपाईँ हाम्रो साथ देशका लागि अपरिहार्य छ। अब यसो मनले सोच्यो विदेश जाउँ, देशको बारेमा सोच्यो भद्रगोल छ, त्यही हिसाबले गर्दा अब हाम्रो एकदम देशलाई खाँचो छ। हामी कुनै पनि अगाडि बढ्दैनौँ, कुनै चन्दा आतङ्कबाट सङ्गठन अगाडि बढ्दैन नै, त्यो बढाउने नै होइन। विदेशमा रहनु भएको साथीहरूले केही कुरा गर्दै हुनुहुन्थ्यो, ज्ञानेन्द्र दाईले त एकदम राम्रो कदम चाल्न लाग्नु भएछ, आर्थिक रूपमा केही समस्या भयो भने खबर गर्नु है भन्दै हुनुहुन्थ्यो, कोरियातिरको साथीहरू हुनुहुन्थ्यो। मैले अहिले त्यसलाई केही भनिसकेको छैन, भोलि अर्को बुझ्ने वातावरण धेरै हुन्छन्, फेरि अर्को चन्दा आतङ्क उठायो भन्लान्, त्यो हिसाबले अहिले केही भनिसकेको छैन, उहाँहरूलाई मैले एक्सेप्ट गरिसकेको छैन। तर एकदम तपाईँ हाम्रो देशलाई खाँचो छ, आवश्यकता छ। त्यही हिसाबले गर्दा जसरी अब म के भन्न चाहन्छु भने अबको चुनाव पनि आउला, तर केही विकल्पहरू हाम्रो दाईहरूको पनि होला, त्यसमा लाखौँ जनताहरूकोले साथ र सपोर्ट गरिरहनु भएको छ। अब अगाडि बढ्दै जाँदाखेरि हाम्रो नीति नियम के हो त, हाम्रो सिद्धान्त के हो, त्यसलाई एकदम जनताको लागि खुलस्त बनाइदिनुहोस्। र यति भन्न चाहन्छु, ज्ञानेन्द्र दाई नेपालमा एउटा हिटलर जस्तो आवश्यकता छ, नेपालको हिटलर बनेर निस्किनुपर्छ भन्दै आफ्नो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।